Presented by Smart Wealth Pro, Stock Market Simplified. Supported by Sign Resuga Development Bank, Sign for your shining life. Hindustan Himalaya Resort, where nature meets luxury. Travel partner, BeatMyTrip.ai, your trip, your terms. Brewed by Caffeine, we love espressoism. Payment partner, eSewa, सबै सधैँ सँगै।
आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भइसकेको छ। बजेटलाई निजी क्षेत्रले स्वागत पनि गरिसकेको छ। बजेटले उत्पादनमूलक उद्योगहरूलाई प्रोत्साहन गर्न भन्दै 360 भन्दा बढी प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सारको एक तह घटाउने निर्णय पनि गरिसकेको छ। बजेटले उत्पादनमूलक उद्योगलाई विशेष सहुलियत दिने बताइरहेको छ। यो बजेटले उत्पादनमूलक उद्योगलाई के के सहयोग गर्छ, यही लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग फुटवेयर म्यानुफ्याक्चरर एसोसिएसनका निवर्तमान अध्यक्ष रुद्र न्यौपाने हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद।
बजेट आइसकेको छ। बजेटलाई धेरै उद्योगी व्यवसायीहरूका सङ्गठनहरूले स्वागत पनि गरिसकेका छन्। उत्पादनमूलक उद्योगलाई चाहिँ यसले बजेटले कसरी समेटेको पाउनुभयो?
यस्तो छ, बजेटलाई अलि सरसर्ती अध्ययन गर्दाखेरि स्वागत गरेका छन् र व्यवसायी भने यहाँ लगानी गरेर बसेका मान्छे भने चाहिँ पोजिटिभ हुनुपर्छ कि सधैँ, किनभने हामीले कुरा मात्रै होइन, हाम्रो सबै थोक लगानी गरेका हुन्छ, त्यसो भएको कारणले पोजिटिभ हुनुपर्छ र तीमाथि पनि अब अहिले अलिक थप पोजिटिभ हुने कुराहरू पनि छन्। तर यो बजेट चाहिँ अब आउँदा दिनहरूमा चाहिँ बजेट यो वर्डमा होइन एक्सेलमा आउनु पर्यो भन्न थालेँ म चाहिँ। यो वर्डमा आउने कुराहरू चाहिँ सबै व्याख्या स्याख्या चाहिँ सबै नीति तथा कार्यक्रममा ल्याउनु पर्यो,
मिठो भाषा चाहिँ यहाँ आउनु पर्यो।
होइन, यो सबै आउनु पर्यो। अनि 2 घन्टा फेरि कुरा सुनाएर बस्यो भने किन पर्यो, टक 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 चाहिँ एक्सेलमा आउनु पर्यो क्या बजेट, यो यो हुन्छ, यो हुन्छ। अब वर्डमा बजेट आएका विज्ञहरू या हाम्रो अहिले त अर्थमन्त्री नै भुलिसक्नुभयो, यो भने होइन, त्यो भने होइन, यस्तो भने हो, यस्तो हो, उहाँले फेरि भोलिपल्ट व्याख्या गर्नु परिरहेको छ। यो व्याख्या स्याख्या गर्ने अगाडि आएर जस्ता तस्तै आम साधारण जनताले सुन्दा टक्क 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 यस्तो यस्तो हुने भयो, मेरो हातमा यो आउने भयो भन्ने आउनु पऱ्यो भन्ने हो मेरो यो टेक्निकल पाटो भयो होइन। यो चाहिँ अर्को चाहिँ उत्पादनमा ध्यान नदिएको भन्ने होइन। अहिलेको सरकार र यो बजेट चाहिँ के देखिरहेका छौँ भने मध्यम वर्ग बढाउने, मध्यम वर्गीयलाई उच्च वर्ग बनाउने होइन कि मध्यम वर्ग बनाउने। नेपालको कन्टेक्समा लगभग 20% जति निम्न वर्ग, अर्को 20% जति उच्च वर्ग छाडेर 60% जति मध्यम वर्ग छ,
जसले चाहिँ कन्जम्सन बढी गर्छन् र अर्थतन्त्र चलायमान हुन्छ
सबै थोक गर्छ। त्यो मध्यम वर्ग भने चाहिँ को हो भने आर्थिक रूपमा अनि शैक्षिक रूपमा या अरू सबै रूपमा क्रियाशील मान्छे हो। अनि त्यो क्रियाशील मान्छे चाहिँ बढाएर त्यो निम्न वर्ग 20बाट 10मा झार्ने र अर्को यो 70 बनाउने, 60लाई 70% बनाउने मध्यम वर्ग भन्ने नीति होला भन्ने लाग्छ। यो चाहिँ अर्थमन्त्रीले गर्ने व्याख्या मैले गर्ने है। अब त्यसमा चाहिँ त्यो सँगसँगै के भने चाहिँ उत्पादनमूलकमा यो यो गरिनेछ भने र मेटेरियल्समा केही हदसम्म भन्सार दर घटाइनेछ भनेको छ, एक त फरक पार्ने भनेको छ, कतिपय कुरामा घटाएकै पनि छ, देखेर डाटा वाइज पनि घटाएको छ।
एक तह फरक पार्छु भनेर भन्नुभएको छ।
अनि मैले अहिले तपाईँलाई त्यो एक्सेलमा हुनु पर्यो भने चाहिँ के भने यो सबै भनिरहँदाखेरि यो वर्ष फलानु फलानु चिजमा जस्तो कपडामा आत्मनिर्भर हुनसक्छ होइन, गार्मेन्ट कपडा यो यो तरिकाले यसरी उत्पादन गरिनेछ, यो अनुदान दिइनेछ, यो ट्याक्स लिइनेछ, यसरी गर्न सकिन्छ। जस्तो जुत्ताको कुरा गर्नुहुन्छ, जुत्तामा आत्मनिर्भर हुनसक्छ। अब जस्तो कृषिका कुरा गर्नुहुन्छ भने मैले यसो कुल्ली अध्ययन गरेँ, आलु, धान, मकै, तरकारी अनि माछा मासु, दही दुधहरू यिनीहरू आत्मनिर्भर हुनसक्छ। त्यसमा किटेर क्या यो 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 तरिकाले यसरी गर्न सकिनेछ भन्ने हुनसक्छ। अर्को त्यो सँगसँगै अर्को यो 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 कुरा चाहिँ निर्यात गरिनेछ या निर्यात भइराखेको कुरालाई चाहिँ डबल गरिनेछ यो यो तरिकाले भने तथ्य तथ्याङ्कका आधारमा मात्रै तर्क गर्ने गरी, फेरि तर्कले मात्रै काम गर्दैन, तथ्य र तथ्याङ्कलाई मेरुदण्ड बनाएर यो काम गर्नु पर्थ्यो। अलि धेरै व्याख्यात्मक भयो भन्ने मेरो परिभाषा छ। तर त्यसो हुँदा हुँदै पनि के भने कुनै पनि देश विकास हुनलाई मध्यम वर्ग बढाउनु पर्ने र मध्यम वर्ग पलायन हुँदैछ भन्ने कुरालाई चाहिँ यो बजेटले या यो सरकारले एकदम सिरियसली हेरिराखेको छ।
सर, अब बजेटकै दिन जुत्ताको कुरा आयो। अब प्रधानमन्त्रीले मैले हेर्नुहोस् मैले गोल्ड स्टारको जुत्ता लगाएर आएको छु भनेर माननीयज्यूलाई भन्नुभएपछि अहिले त्यसको गोल्ड स्टारमा मात्रै इम्प्याक्ट देखिन्छ अथवा समग्र जुत्ता क्षेत्रमा इम्प्याक्ट देखिएको छ? के
होइन, प्रधानमन्त्रीले के भन्नु भएको होला भने म नेपाली उत्पादनलाई माया गर्छु, मैले नेपाली उत्पादन लाएको छु, नेपाली जुत्ता लाएको छु भन्नुभएको होला। किनभने ल प्रधानमन्त्रीले भनेको प्रधानमन्त्रीकै शब्द त कहीँ पनि सुनिएको छैन, होइन, सुनिएको छैन।
छ? काहीँ सुन्दैन।
त्यसो भएको कारणले प्रधानमन्त्री सकेसम्म मलाई लाग्छ सके बोल्नु भएन होला, यसो देखाउनु मात्रै भयो होला, उहाँ सिम्बोलिक मान्छे हो। बोल्नु भयो भए पनि नेपालीलाई बोल्नुभयो, यसमा धन्यवाद छ प्रधानमन्त्रीलाई, हाम्रो उत्पादन नेपाली उत्पादनलाई लगाइदिनु भयो। अब त्यसमा विभिन्न खालका नेपाली ब्रान्डहरू हुन सक्छन्, त्यसलाई धन्यवाद छ। तर त्यो सँगसँगै अब प्रधानमन्त्रीको काँधमा त अर्को के जिम्मेवार छ भने नेपाली जुत्तालाई उहाँले अध्ययन गरिरहनु भएको छ, नेपाली उत्पादनमा हामी लागिरहेका छौँ। हामी यो वर्ष 200% भन्दा बढी निर्यात बढाउन मेहनत गरिरहेका छौँ। नेपालमा निर्यात गर्ने मात्रै उद्योगहरू पनि 8वटा 9वटा उद्योगले निर्यात गर्न थालिसकेको छ जुत्ताको।
जुत्ताको
अनि नेपालमा थुप्रै जुत्ता, जस्तो एउटा जुत्ता त एउटा मात्रै सेगमेन्ट छैन नि त, स्पोर्ट्स सुज छ, पार्टी सुज छ, क्याजुअल सुज छ, अरू विभिन्न केटाहरूको छ, अर्को उमेरको छ, सब स्कुलको छ।
स्कुलको छ,
यो विभिन्न खालका क्याटेगोरीका जुत्ताहरू विभिन्न कम्पनीहरूले बनाउँछन् होइन। जस्तो कतिपय अवस्थामा रन सुज, हाम्रो रन सुजले भयो भने स्पोर्ट्स सुजको अहिले लगभग लगभग छनौटमा एक नम्बर पर्ने गरी हिँडिरहेको छ। यो विविध कारणले जुत्ता अब प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने ल है जुत्तामा चाहिँ योपल्ट आत्मनिर्भर बनी निर्यात बढाई सबै थोक गर्नुपर्छ भनेर हामीलाई प्रोटेक्ट गर्नुभयो, हामीले पोजिटिभ ल्याएका छौँ त्यसलाई।
अब उहाँ गोल्ड स्टारको मात्रै गर्नुभयो, हाम्रो पनि गरिदिनु पऱ्यो भन्ने छैन यहाँको के छ?
होइन, नेपाली जुत्ता मैले भनिसकेँ त, उहाँले के बोल्नुभयो भने सुनेको छैन, उहाँले नेपाली उत्पादनको प्रमोसन गरेको हो, यसलाई कन्फर्मै यही छ। सब आम पब्लिकले बुझ्नु भएको नेपाली उत्पादनको प्रमोसन गर्नुभएको र नेपाली उत्पादन 101 छन्, सबै रोजी छानी लाउनुपर्छ, नेपाली नै लाउनुपर्छ भन्ने आम उपभोक्ताको मनस्थिति छ हाम्रो छ भन्ने हाम्रो बुझाइ छ।
अब नेपाली जुत्तालाई उहाँले नेपाली उत्पादनलाई प्रोत्साहन गर्छु भन्ने किसिमको भाव देखाइसकेपछि त्यो कुरो बजेटमा कति रिफ्लेक्ट भयो? र जुत्ता यहाँले भनिसक्नुभयो हामीले 200%ले जुत्ताको निर्यात बढाउँछौँ भन्ने हाम्रो लक्ष्य रहेको छ, त्यो लक्ष्यलाई पुरा गर्ने गरी बजेटले कति कुरा समेट्यो?
अब यस्तो बजेटका कुरा चाहिँ के के छ भने कतिपय अवस्थामा के अरे र मेटेरियल्सहरू, जुत्ताका र मेटेरियल्सहरूमा भन्सार दर घटाइएको छ, धेरैवटा चिजमा अन्तशुल्क खारेज गरेको छ भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको छ। त्यसको डाटा हामीले सबै खोज्न भ्याइरहेका छैनौँ। मलाई लाग्छ एक दुईवटा हाम्रो र मेटेरियल्समा लागेको थियो त्यो पनि घटेको होला भन्ने आश गरिरहेका छौँ। अनि यो दुई तिनवटा कुराले राम्रो गरिरहेको छ। अर्को भुलवश यो एउटा शब्द छुटाउनु भयो अर्थमन्त्रीज्यूले, त्यो बिजुली चाहिँ उद्योगले उपभोग गरेका बिजुलीहरूलाई 50% डिस्काउन्ट दिइनेछ भन्नुपर्ने, यो अब भन्न बाँकी राख्नु भएको छ होइन। त्यसो भएको कारणले हो एक दुईवटा कुराहरू अरू थप चेन्ज गरिदिएदेखि। र अर्को चाहिँ अब हामीले अन्तर्राष्ट्रिय बजारमा पनि म यहीँबाट के अनुरोध गरिरहेको छु, आफ्नै खाउँ आफ्नै लाउँ भन्ने एउटा अभियान चलाउनु पर्नेछ। दुबई, अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायतका देशहरूमा नेपाली समुदाय थुप्रो छन्। ती नेपाली समुदायलाई मात्रै पनि हाम्रा जुत्ताहरू या हाम्रा कपडाहरू, हाम्रा खाद्यान्नहरू उपलब्ध गराउने गरी सरकारले त्यहाँका राजदूत, राजदूतावास र वाणिज्य दूतहरूबाट यो एउटा क्याम्पेनिङ चलाउनु पर्ने छ। त्यसको लागि पनि हामीले लबिङ गर्नुपर्छ संस्थागत रूपमा। अब हामीले अन्तर्राष्ट्रिय रूपमा बजार खोज्ने बेला आयो क्या, जुत्ताको मात्रै कुरा गर्नुहुँदा चाहिँ। अब जुत्ताको मात्रै होइन, मैले भने नि यो साल कम्तीमा पनि 10 देखि 15वटा वस्तुलाई आत्मनिर्भर बनाएर अर्को 10-15वटा वस्तुलाई निर्यातमा प्रोटेक्ट गर्नुपर्ने छ, प्रोत्साहन गर्नुपर्ने छ। अब हाम्रो चाहिँ के छ भने हामी अलि यो मैले अहिले भने एक्सल र वर्डका कुराहरू अङ्कमा भन्दा अक्षरमा अलि धेरै विश्वास गर्ने भएको कारणले भाषण र व्याख्यामा विश्वास गर्छौँ। सबै कुरा हामी आत्मनिर्भर बन्नु पर्दैन। जे कुरा धेरै लगानी गर्दा थोरै उपलब्धि हुन्छ त्यसलाई बरु आयातै गरे नि हुन्छ, केही छैन। जे थोरै लगानी गरेर धेरै उपलब्धि हुन्छ, जे जस्तो बेसिक कुराहरू बाई the way technical प्रब्लमका कारणले बाहिरबाट आउन नसक्दाखेरि राज्य सञ्चालन गर्न गाह्रो हुन्छ खाद्यान्नका कुराहरू, यो एउटा सरकारले गर्न जरुरी छ। अनि अर्को चाहिँ अहिले असाध्यै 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 धेरै ठुलो सम्भावना भएका दुईवटा कुराहरू छन्, एउटा हाइड्रो पावर, एउटा टुरिज्म। हाइड्रो पावर लगायतका यो दुइटै कुरालाई जोडेर गर्दाखेरि होटल या पदमार्ग, हाइड्रो पावर सबै बन्नेहरू चाहिँ कहाँ हो त भने यहाँ हेर्न आउने चाहिँ हिमालमा अनि राष्ट्रिय निकुञ्जहरूमा हेर्न आउने। यो वन ऐन र यो विदेशीले अलिअलि बोकाएका वातावरण अनि त्यति बेला तत्कालीन 21-22 सालतिर सरी तराईतिरबाट धेरै आउने मान्छेहरूले वन फडानी गरेको कारणले वन संरक्षण गर्न तत्काललाई ट्रिट गर्ने औषधिका रूपमा गरेको वन ऐनलाई अपव्याख्या गरेर यो विकास विरोधी कामहरू भइरहेछ नेपालमा। यो कुरालाई सरकारले एकदम छिटोभन्दा छिटो विकास निर्माण गर्न सक्ने वातावरण बनायो भनेदेखि यो तरिकाले पनि जस्तो हाइड्रो पावर पनि छिटो छिटो हुँदाखेरि हाइड्रो पावर बनाइसक्यो भनेदेखि रेगुलर राति बिहान दिउँसो सधैँ त्यसले पैसा जेनेरेट गर्छ। चाइना र इन्डिया बङ्गलादेश तिनै देश नजिक भएका तिनटै देश हामीसँग विद्युत किन्नलाई एकदम तयार हुनुहुन्छ। अनि बनिसकेपछि राति पनि दिउँसो पनि बिहान पनि जतिखेर पनि त्यो सम्पत्ति उत्पादन हुने र अपरेटिङ कस्ट पनि धेरै नलाग्ने त्यो चिजमा ध्यान दिनुपर्ने थियो सरकारले। त्यसलाई बनाउनका लागि एक दुईवटा लोकल इस्यु र एक दुईवटा यो नेसनल इन्टरनेसनल या यो कानुनका इस्युहरू दुई सबै कुरा हटाउनु पर्ने छ। अनि यो टुरिज्म चाहिँ यस्तो गजबको छ, जम्मा लगभग लगभग 300 करोडभन्दा बढी जनसङ्ख्या दुईवटा देशमा छ।
150-150 करोड त छ।
त्यो देशबाट चुइएर मात्रै आएका मान्छेहरूलाई टार्गेटेड गऱ्यो भने पनि वा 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 विश्वको सबैभन्दा धेरै टुरिस्ट आउने ठाउँ हो यो नेपाल अब। किनभने यहाँ त्यो दुइटै देशको भन्दा यहाँ हाम्रो मुद्रा पैसा सस्तो छ, अनि दुइटै देशलाई इन्भाइरोमेन्टकै हिसाबले पनि राम्रो मान्ने ठाउँ छ, नजिकै पनि छ, अनि हाम्रो अरू एक्टिभिटीले पनि अन्त देशभन्दा सस्तो पनि हो। विविधताले त्यसलाई अलिकति टार्गेट मात्रै गर्ने हो भने त्यहाँभन्दा बाहेकका थुप्रै अरू ठाउँ छ। यो टुरिस्ट त मैले टुरिज्मको लाइन त मैले यस्तो देखिरहेको छु आजभोलि नेपालमा पाइलो हाल्न नसक्ने, टेक्न नसक्ने, एप्रुभल दिन नमिल्ने गरी मान्छे आउनु पर्ने, त्यो हामीले ठुलो गुमाइरहेका छौँ। त्यसलाई पनि सरकारले याद गर्नुपर्छ।
त्यसको लागि त पूर्वाधार बनाउनु पर्ला। हामीसँग त पूर्वाधार अझै बनेको छैन नि, एयरपोर्टहरू चल्न सकेका छैनन्, जहाज छैन, सडक हेर्नु हो भने त्यो राम्रो देशको मान्छे आएर यहाँको सडकमा जाने हो भने उसलाई त त्यो इम्प्रेस पर्छ नि त, इम्प्रेसन पर्छ। त्यसले गर्दा पनि होला नि त्यो पूर्वाधार र यो पूर्वाधार निर्माणलाई चाहिँ कसरी ध्यान दिएको पाउनुहुन्छ?
होइन, अनि अर्को चाहिँ के हो भने सबैभन्दा बढी हेर्न पर्ने चाहिँ पहिला नेपाललाई विश्वले हेर्ने परिवर्तन गर्नु पर्यो। हामी एकदम पीडामा छौँ एक दुईवटा कुरामा। 10 वर्ष जनयुद्ध भनेर या 10 वर्ष माओवादी युद्धले असाध्यै धेरै नेपाललाई हेर्ने भिजन बिग्रियो, विश्वमा चेन्ज भयो। त्योभन्दा पछाडि यो अरू सबै कुरा सबै थोक के अरे कम्प्रोमाइज गर्न खोज्दा नि 23 र 24 गतेको आन्दोलनले विश्व मानचित्रमा विश्वले नेपाललाई हेर्ने कुरा बिग्रेको छ। त्यति बेला थुप्रो गलतहरू भएको छन् ती। अनि यो सबैले चाहिँ के हो भने अस्थिरताका कारणले भएछ। स्थायी रूपमा यो कुरा चिर्नलाई अहिलेको सरकारले यो विगतमा जे जे हुनुभयो भयो, अब हामी यसरी झन्डै दुई तिहाईमा आएको छौँ, हाम्रो प्लानिङ यो हो भनेर मात्रै प्रचार प्रसार गर्ने हो भने यो सम्भावना छ। अहिले त फेरि कति ठुलो सम्भावना छ भने यो सबै विदेश गएका मान्छेहरूले विदेश एउटा साथी मात्रै लिएर आयो भने पुग्छ। अब रहेको कुरो त्यो एउटा मेसेज फरक दिनुपर्ने छ। अर्को चाहिँ तपाईँले भनेको जस्तो दुइटै सँगै चाहिएको छ, सुशासन र विकास। टुरिज्मसँग पनि सुशासन जोडिन्छ। कतिपय अवस्थामा के छ भने राम्रो बिहेभ नगरेको अनि अलिकति यहाँ अहिले एक दुईवटा मिसकम्युनिकेसन भएका कुराहरू छ, त्यहाँभन्दा विकासका कुराहरू चाहिँ जरुरी छ। यहाँबाट धनगढी मात्रै जानु पऱ्यो भने 23,000 त हामीलाई लाग्ने भयो, 22-23 हजार, त्यहाँबाट 50,000 एउटालाई लाग्छ, त्यो धेरै महँगो भयो, त्यसलाई घटाउनुपर्छ। अनि सुशासन मात्रै हुने हो भने विकास अलिक छिटो हुन्छ। विकास त गर्नु नै छ, गर्नु नै पर्छ। विकास गर्ने पनि मोडालिटी के हो भने प्रष्ट भिजन। अहिलेसम्मको के भयो भन्नु होला भनेदेखि फलानाको कार्यकर्ता त्यहाँ छ, त्यहाँ हान्नु पऱ्यो, फलानाले त्यहाँ भन्यो त्यहाँ हान्नु पऱ्यो, फलानाले त्यहाँ गर्यो त्यहाँ गर्नु पऱ्यो, अरूलाई नभइकन मलाई हुनु पऱ्यो, सबै थोक गर्दा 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 तितर बितर भइरहेको छ एउटा। अनि सुशासन नभइसकेपछि मान्छे ह्यारेसमेन्ट भएर ट्याक्स पेयरहरूसम्म ह्यारेसमेन्ट भइसकेको अवस्था थियो। योपल्ट सरकारले सुशासन भनेको छ, 6 महिना एक वर्ष सुशासन मात्रै कायम गरिदियो भने विकासको जग बस्छ। तर जग मात्रै बसालेर हुँदैन, फास्ट मुभिङमा गर्नुपर्ने छ। अनि विकासका जगहरू पनि दुई तिनवटा जस्तो अहिले चाहिँ के भने सरकार र निजी क्षेत्रको साझेदारीमा पनि धेरै काम हुने भएछ, यो जनताले बुझिसके क्या।
अनि सुशासन पनि तपाईँहरूको पनि त लामो समयदेखिको माग हो नि त, निजी क्षेत्रको पनि।
अब चाहिँ
अब यसलाई त सरकारले गर्छु भनी
होइन, होइन, सुशासनले कति फरक पार्दो रहेछ भने मान्छेले मैले तिरेको ट्याक्स फलानालाई घुस खानालाई हो, फलानाको घर बनाउनु हो भन्ने राति पीडा त छैन, नभइदिए मात्रै भएन नि। अलिकति जति ट्याक्स तिर्यो उति इज्जतिलो हुन्छ, राज्यलाई मैले उ गरेको छु भन्ने भयो भनेदेखि हुन्छ। अनि अर्को कुरो चाहिँ के हो भने सरकारी निकायमा जानलाई मात्रै थुप्रै मान्छेहरूले त सरकारी निकायमा जानलाई मात्रै अर्को मान्छे खटाउनु पर्ने, सरकारी कामै नहुने कुरा चेन्ज आएछ।
हजुर,
सरकारी कार्यालयहरूमा प्रत्यक्ष अप्रत्यक्ष अहिले पनि हामीले काम गरिरहेका छौँ, परिवर्तन छ, सुशासनको परिवर्तन छ यो सरकारसँग। सबै कुरा जस्तो सरकारले गरेका सबै कुरा 101 छन् भन्ने पनि होइन, सरकारले थुप्रै गर्नुपर्ने छ। तर यहाँ कस्तो भइरहेछ भनेदेखि हामीहरू नेपालीहरू अतिवादीको चपेटाबाट पिल्सिरहेका छौँ। अतिवादी भने जे भए पनि गुलियो दिए पनि अति दिने, तितो दिए पनि अति दिने, जस्तो पहिला यहाँभन्दा अगाडिका नेतृत्वहरूले भित्र महसुसै नहुने खालका कुराहरू भाषण गर्न सक्ने र आफूले बोलेको कुरा एक थोपै पुर्याउन नपर्ने, बोल्ने मात्रै कुरा थियो। अनि हामीलाई त्यही बानी परिरहेको अहिले बोल्नुपर्छ भन्ने छ। अहिलेको प्रधानमन्त्री अलिक कम बोल्नुहुन्छ भन्ने छ, उहाँले नि अलिअलि बोल्दै पनि हुन्छ, त्यस्तो हुँदाखेरि बोल्नुपर्ने जति होइन। अनि अतिवाद भएका अति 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 भएको कारण यो अतिलाई हटाउनु पर्ने छ एउटा। अनि अर्को अहिलेको सरकारसँग ठुलो अर्को च्यालेन्ज छ, तपाईँले याद गर्नु भएको छैन, 48 सालमा आर्थिक रिफन्डिङ भएको थियो, के अरे अब कस्तो भएको थियो भनेदेखि सबै निजी क्षेत्र निजीकरण गर्ने लगायतका कुराहरूमा ध्यान केन्द्रित गर्ने, विदेश गएका मान्छेहरू आउने, सबै थोक गर्ने गर्दा पनि त्यहाँ चाहे राजनीतिक नियुक्तिमा होस् चाहे संवैधानिक नियुक्तिमा होस्, आसेपासे मान्छेहरू चाहिँ त्यति बेलैको पञ्चायतका चलाख मान्छेहरू भित्र छिरेछन्। 64 सालमा माओवादी सहितको हुँदाखेरि धेरै परिवर्तन भयो भन्दा चाहिँ नयाँ मान्छेहरू, नयाँ चलाख मान्छेहरू भित्र छिरे। अहिले पनि अस्ति 1500-1600 मान्छे बाहिर निकालेको छ सरकारले, त्योभन्दा बाहेकको संवैधानिक निकाय नियोगहरू छ, त्यसमा चाहिँ अहिले पनि मैले देखिरहेको छु यो सरकार धेरै अध्ययनशील भएन भनेदेखि फेरि हिजोकै मान्छेहरू, अस्तिकै मान्छेहरू यो सुशासन भन्दै गर्ने, भाषण मात्रै गर्ने मान्छेहरू फेरि ती मान्छेहरूले यो यिनीहरूभित्र छिर्छन्, यो संयन्त्रभित्र छिरेर फेरि यो संयन्त्र पनि ध्वस्त हुन्छ भन्ने डर मानिरहेको छु मैले चाहिँ। यो कुरामा चाहिँ प्रधानमन्त्री आफै या त्यो दल र त्यो सम्बन्ध मान्छेहरू असाध्यै धेरै सजग हुनुपर्ने छ, नत्र भनेदेखि उहाँहरू आफै मात्रै हुनुहुन्छ, त्यो संयन्त्र चलाउने जति सबै पुरानोबाट नयाँमा त हुन्छन्, तर मौकावादी अवसरवादीहरू हुन्छन्, त्यसले क्याप्चर गर्छन् कि भन्ने डर लागिरहेको छ।
जस्तै अर्थमन्त्रीज्यूले पनि यो बजेट भनेको आर्थिक जग बसाउने बजेट हो है भनेर भन्नुभएको छ र हामीले दोस्रो चरणको आर्थिक रिफर्मको कुरा पनि गर्न थाले पनि 4-5 वर्षै भइसक्यो। भनेपछि यो बजेटले दोस्रो चरणको आर्थिक रिफर्म गर्न सक्ने देख्नु भएको छ, के छ?
अब आर्थिक रिफर्म होइन, अब यो चाहिँ अझ अब स्टेटमा जाउँ, कसरी गर्छ त? बजेट 21 खर्बको आयो, 14 खर्ब जति राजस्व ट्याक्सबाट उठ्ने भनेको छ। अब यो 14 खर्बै उठ्दैन भनेर सबै मान्छेहरू भनिरहेका छन्। सरकारले अब म चाहिँ अचम्म देखेको छु, नेपालमा 16 खर्ब जति ट्याक्स उठ्ने ठाउँ छ अहिले पनि। त्यसलाई चाहिँ के भने यो रेट बढाएर मात्रै होइन, दायरा बढाउन सक्नु पर्यो। दायरा बढाएर सबैजनाले यहाँ कस्तोसम्म भने सबैजनाले उपभोग गरेका चिजहरूमा मूल्य अभिवृद्धि कर लागेको छ, बिल लिने बानी बसाल्नु पर्यो। सबैतिरबाट यो ग्रे मार्केट भन्ने छ। नेपालमा 55% या 45देखि 55% ग्रे मार्केट चलेको छ भने चाहिँ त्यो ग्रे मार्केटलाई सङ्ग्रहायो भनेदेखि राजस्व उठ्ने अवस्था छ। एउटा त्यो ठाउँबाट यो आर्थिक रिफर्मिङ हुनसक्छ। अर्को कुरो चाहिँ के भने अब सरकारसँग त सबै कुरा गर्ने पैसा रहन्छ, हामीले थाहा पाइसक्यौँ। अर्को चाहिँ नेपाली जनतासँग पैसा छ। कसरी थाहा हुन्छ भनेदेखि कुनै पनि कुराको आइपिओ आयो भने त हरर पैसा आउँछ नि। यदि हामीले विश्वास दिलायौँ भने आम जनता सबैजनाले सबै ठाउँबाट पैसा आउँछ। त्यो कुरा चाहिँ उत्पादनमूलक उद्योग व्यवसाय सकेसम्म उत्पादनमा ल्याउने गरी सरकारले त्यो निजीकरण गर्दाखेरि जग्गा, मेसिन यी आदिको होइन, सरकारले उत्पादन गर्न सक्ने युनिटलाई निजीकरण दिने या अर्को मोडालिटी दिने, निजी क्षेत्रलाई समेट्ने मोडालिटी बनाएर जनताको पैसा, निजी क्षेत्रको नेतृत्व गर्ने पैसा र सरकारसँग भएको सम्पत्तिलाई युटिलाइज गरेर यो सबै कुरा चलायो भने यो अहिले बिग्रिरहेको संयन्त्र त्यताबाट पनि रिफर्मिङ हुनसक्छ। अब तेस्रो भनेको चाहिँ एउटा राम्रो कुरा ल्याइरहेको छ, कार्यान्वयन गर्न सक्यो भने एनआरएनको पैसा चलाउने। त्यो चाहिँ के सजिलो छ भने विदेशबाट ऋण लिएर आयो भनेदेखि डलरमा ऋण लिएर आउनुपर्छ। एक वर्ष अगाडिको ऋण अहिले हुँदाखेरि ब्याजै तिर्न नपरे पनि धेरै महँगो भइसक्यो। इन्डियन करेन्सीसँग हाम्रो इक्वल भ्यालुएसन, यो विविध कारणले ऋण चाहिँ जति अर्थ त केही छैन, ऋण यहाँभन्दा बढी लिन सक्छ विदेशबाट, केही अप्ठ्यारो भएको छैन। तर हामीले ब्याजै तिर्न नपर्नेमा पनि हाम्रो करेन्सीका भ्यालुएसनका कारणले अप्ठ्यारो भइरहेका कारणले एनआरएनएकोबाट पैसा लिएर आयो भने त उनीहरू त नेपाली नै हुन्, यहाँ केही न केही गरेर देखाउन चाहन्छन्। त्यसो त्यो पैसाले चाहिँ त्यहाँ उद्योग धन्दा गराउन लाग्यो भनेदेखि अर्को पनि के फाइदा हुन्छ भने उनीहरूले
बजेटले त एनआरएनलाई एकपटकको नेपाली सधैँको नेपाली भनेको छ, भनेपछि यसले चाहिँ एनआरएनहरूको पुँजी चाहिँ नेपालमा आएर लगानी भएर उत्पादन बढेर निर्यात हुने त्यो सम्भावना देखिएको छ।
हो यही यसले चाहिँ देखाउनु पर्छ क्या। अर्को पनि फाइदा छ, बाहिरको जस्तो एनआरएनएको पैसा ल्याउँदाखेरि चाहिँ के भने तत्काल उहाँहरूले नाफा फेरि बाहिर नलान नि सक्नुहुन्छ। अर्को बाहिरको पुँजी लिएर आउँदाखेरि चाहिँ के भन्छ 4-5 वर्ष पछाडि चाहिँ अलिक धेरै भयो भनेदेखि प्रफिट दिँदा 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 पनि कहिलेकाहीँ अलिअलि डिसब्यालेन्स हुन सक्दो रहेछ। अनि नेपालका चाहे जुनसुकै देशमा गएको मान्छेले पनि 100 रुपियाँको सेयर किन्नेदेखि अरब रुपियाँको लगानी गर्ने समयले मैले नेपालमा इन्भेस्टमेन्ट गरेको छु भन्ने इच्छा छ, तर त्यसका लागि गर्न पाउने त भन्यो। अब गर्नुपर्ने चाहिँ के हो भने एउटा कन्फिडेन्टका साथ देखाउने कुरा चाहियो। अनि अर्को एउटा चाहियो भने चाहिँ के हो भने तिम्रो यो यो प्रोजेक्ट छ है भनेर सधैँ बाहिरको मान्छेले पढाएको छैन भने यो यो प्रोजेक्ट चाहिँ पोटेन्सियल छ, राम्रो छ भनेर भनिदिनु पर्यो। अनि तेस्रो कुरो छ, तेस्रो भने चाहिँ अरू एउटा के हो भने नीति एउटै हुनु पर्यो। जस्तो एक दुईवटा अब अहिले भन्सार टाइट छ, चोरी पैठारी रोकिएको छ, नेपालका फलफुलहरूले ठुलो बजार पाएछन्, अब बिस्तारै खुल्दै जान्छ अनि त्यो फलफुल खेतीमा मान्छे आकर्षित हुन्छन्, बिस्तारै चोरी पैठारी बढ्छ, त्यसको लगानी डुब्छ, किनभने त्यहाँबाट चोरी पैठारीबाट आउँछ, यहाँ प्रतिस्पर्धा गर्न नसकेर डुब्छ। सधैँ एउटै नीति भयो भनेदेखि म त आम सबै मान्छेहरूलाई, आम जनताहरूलाई, हामी सबैजनालाई के भने तपाईँ म सबैजना मिलेर केही न केही लगानी गरौँ, सागमा लगानी गरौँ। मैले दुई तिनवटा त भनिसकेँ, आलु, चामल, आलु, धान, मकैमा त आत्मनिर्भरै हुन्छ, सागसब्जीमा सबै आत्मनिर्भर हुन्छ नेपाल। यो लगानी गरौँ। तर अब लगानी गरिसकेपछि के हुन्छ भनेदेखि अहिले लगानी गरेर टाइट छ भनेर गऱ्यो, भोलि पर्सि फेरि हुर्र त्यत्तिकै आइदिन्छ। अनि जति लगानी गर्दाखेरि लागेको खर्च त्यति पनि नउठ्ने भइसकेपछि मान्छे त्यो ऋण तिर्नलाई विदेश जानुपर्छ।
नीतिगत स्थायित्व चाहियो।
त्यसो भए नीतिगत स्थायित्व चाहियो, सरकारको नीति प्रष्ट चाहियो, अहिले भनेका कुराहरू कार्यान्वयन गर्नु पर्यो। यी दुई तिनवटा कुराहरू गऱ्यो भनेदेखि र अब त्यो बिस्तारै बिस्तारै मान्छेहरू यहाँ आउँछन्। अब नत्र भनेदेखि त अब अहिले कस्तो भइसक्यो भने सबैभन्दा बढी रेमिटेन्स भित्र्याउने नेपालमा दक्ष जनशक्तिको खाँचो भइसक्यो।
जस्तो सर अब बाहिरबाट लगानी गर्दा भित्र्याउँदाखेरि त्यो सरकारले भित्र्याउने होइन, त्यसको सहकार्य त निजी क्षेत्रले नै गर्ने हो। भनेपछि अहिले बाहिरबाट लगानी ल्याउनलाई पनि बजेटले सहज पारेको छ भने अब यहाँहरूले चाहिँ बाहिरबाट लगानी ल्याउने बाहिरको लगानीकर्ताहरूसँग सहमति सम्झौता गरेर लगानी भित्र्याउनु हुन्छ, के छ अहिलेको अवस्थाले?
अब यस्तो छ, यो चाहिँ लगानी भित्र्याउने र प्रतिस्पर्धा बढ्ने मैले उदाहरणसहित भन्छु। अहिले चाहिँ नेपालमा कल्चर के छ भने कुनै पनि विभिन्न ठाउँमा सङ्घ सङ्गठन खोल्ने, त्यसको अध्यक्ष सदस्य नेतृत्व हुने र भाषण गरेर इज्जत कमाउने छ। जब हामी साँच्चीकै व्यवसायी हुन्छौँ, सबै ठाउँबाट एउटाले एउटा अस्ट्रेलियाको या क्यानाडाको मान्छे यहाँ नेपालमा आएर धेरै पैसा कमायो भने थाहा पाइसकेपछि अर्कोले ओहो म पनि त्यहीँ लगानी गर्छु, मेरै देशमा गर्छु भनेर प्रतिस्पर्धा गर्न आउनुहुन्छ। हो त्यो अटोमेटिक एक चरणको मात्रै हामीले व्यवसाय भित्र्यायौँ भने, पुँजी भित्र्यायौँ भने अर्को चरण चाहिँ अटोमेटिक कम्पिटिसन हुन्छ र त्यसले हेल्दी कम्पिटिसन गराउन सक्यो भनेदेखि अनि उसले सेक्टर खोज्दै जान्छ, यो सेक्टरमा पुग्यो अर्को सेक्टरमा गर्नु पर्यो, अर्को सेक्टरमा पुग्यो अर्को सेक्टरमा गर्नु पर्यो, त्यसमा नाफा छ, नयाँ टेक्नोलोजी भित्र्याउनु पर्यो। अनि यो दुई तिनवटा कुरा गर्दा गर्दै अनि त्यहाँबाट बल्ल अनि त्यहाँबाट विदेश निर्यात के गर्न सकिन्छ, म बसेको देशमा के निर्यात गर्न सक्छु, पहिला म जन्मेको ठाउँमा के गर्न सक्छु भन्ने हुन्छ, त्यहाँबाट म बसेको ठाउँबाट के ल्याउन सक्छु भन्ने हुन्छ क्या, त्यो सम्भव छ।
सरले अघि नै भनिसक्नुभयो यो पटक हामीले जुत्ताको निर्यात 200%ले बढाउने भन्नुभयो। त्यसको लागि जुन अहिले जुन बजेटले गरेको व्यवस्था छ यति नै पर्याप्त छ अथवा अब हामी अहिले त के छ भन्दा नेपाली जुत्ता त बनि त रहेछ तर इन्टरनेसनल रूपमा चाहिँ त्यति ठुलो ब्रान्ड बनिसकेका छैन, त्यसको लागि चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ यहाँ?
अब कस्तो छ भने यसमै पनि म तपाईँलाई अलि भित्र जान्छु। पहिलो कुरो त यो निर्यातको इन्सेन्टिभ रोकिएर पनि हामी अलि होपलेस थियौँ, यो सरकारले अलि आशा जगाएको छ। त्योभन्दा बाहेकको हामीले आफ्नै ब्रान्ड जुन दिनसम्म बेच्न सक्दैनौँ त्यो दिनसम्म हामी स्थायित्व हुन सक्दैनौँ। हाम्रो निर्यातको सबैभन्दा धेरै भोल्युम इन्डियासँग छ, जुत्ताको मात्रै होइन सबै कुराको।
र तपाईँले प्रत्येकपल्ट कहिले अलैँचीको देखिरहनु भएको छ, कहिले अदुवाको देखिरहनु भएको छ, कहिले चियाको देखिरहनु भएको छ, कहिले प्लाइवुडको, कहिले जुत्ताको के देखिरहनु भएको छ नि।
कहिले चियाको हुन्छ,
इन्डियाले आफ्नो पोलिसी अलिकति चेन्ज गर्ने बित्तिकै हामी घचक्क
बोर्डरमा गएर त्यो सामान रोकिन्छ।
त्यो हाम्रो एक्सेलेटर चाहिँ हामीसँग छ, तर ब्रेक क्लच दुइटै उसँग छ जस्तो देखिन्छ क्या। अनि त्यसो भएको कारणले अब त्यो बोर्डरमा रोकिन्छ, रोकिसकेपछि फेरि हामी बिग्रिन्छौँ। अब अहिले जुत्ताको पनि सबैभन्दा धेरै निर्यात इन्डियाबाट भइरहेछ, इन्डियामा भइरहेछ। त्यो चाहिँ चाइनाबाट इन्डियामा डाइरेक्ट जुत्ता ब्यान्ड छ। त्यसो भएको कारणले हामीले बनेको जुत्ता विश्व बजारको लुक्स जस्तो छ, इन्डियामा भन्दा हाम्रोमा फेन्सी जुत्ता बन्छ, त्यो कारणले गएछ। घचक्क भोलि अलिकति चाइनाको जुत्ता खोलिदियो या हामीलाई अब अर्को अघिल्लो वर्ष एकदम गाह्रो भयो बिआइएसले, अहिले बिआइएस टाइट गरिदियो, नीति अलिकति चेन्ज गरिदियो भने गाह्रो हुन्छ। त्यसो भएको कारणले यो पहिलो कुरो त इन्डियासँगै पर्मानेन्ट नीति बनाउनु पर्ने भएर छ अहिले हाम्रो सबभन्दा बढी चाहिँ। अन्त बजार खोज्नु पर्ने त छँदैछ। अनि तेस्रो बजार चाहिँ कस्तो छ भने हामी अहिले पनि हामी धनी भइरहेका छैनौँ भनेर 3 वर्ष म्याद थपिरहेका छौँ। हो, त्यो फेसिलिटी पाउन चाहिँ जस्तो अमेरिकामा जुत्ताको लागि छैन, त्यो लगायत हाम्रो दोस्रो मार्केट के अरे इन्डियाभन्दा पछाडिको धेरै कुराको मार्केटै युएस छ, थोरै भए पनि, तर त्यो भास्ट डिफ्रेन्ट छ। अनि अब अहिले नयाँ ठाउँको खोज्ने भने चाहिँ जस्तो अहिले उदयमान राष्ट्रहरू अब त कोरियालाईसम्म खोज्न सक्ने भयो, किनभने जति जति त्यो देश धनी हुँदै गयो उति उति प्रडक्ट बनाउन कम हुँदो रहेछ। हामीले तयारी वस्तुहरू निर्यात गर्न सक्छौँ, त्यहाँ पठाउन सक्छौँ।
उहाँहरू टेक्नोलोजीतिर सिफ्ट हुने भए हामी चाहिँ उत्पादनतिर सिफ्ट।
टेक्नोलोजीतिर हो हामी उत्पादनतिर सिफ्ट हुनुपर्छ केही समयलाई। हामीसँग ठुलो चिज त फेरि पनि भने हामीलाई सर्भिस सेक्टर छ, टुरिज्म छ, होइन, IT साइटी छ, हेल्थका कुराहरू छन्, तर त्योभन्दा अगाडि चाहिँ हामीले पहिचान गर्ने अहिले उत्पादन वस्तु उत्पादन गरेर गर्नुपर्छ। त्यसलाई चाहिँ राज्यले एनालाइसिस गर्ने, खोज्ने र निजी क्षेत्रसँग सेयर गर्ने, सेयर गरे गरे गर्ने। राज्यले सर्फेसमा अनुसन्धान गर्छ, निजी क्षेत्रले चाहिँ भित्रैदेखि गएर हो हामी सक्छौँ यो भन्छ। हो, यसरी समन्वय गऱ्यो भने पनि यो सम्भावना छ।
खास समस्या के छन् सर? अब यसमा सानातिना त्यो स्वरोजगार हुने त लाखौँ मान्छे छन् यो फुटवेयर क्षेत्रमा, निर्यात पनि गरिराख्नु भएको छ, गरिराखेका छौँ भनेर खास समस्या के छन् यो क्षेत्रमा अहिले?
अब समस्या त सबैभन्दा बढी अहिले चाहिँ मेन पावरको प्रब्लम भइसक्यो हामीसँग त। दक्ष जनशक्ति नै छैन हामीसँग। हामीसँग 70,000 जति जनसङ्ख्यामा झन्डै 50,000 जति बाहिरका मान्छे
ल्याएर काम गराउनु परेको छ।
ल्याएर काम गराउनु परेको छ। अब यहाँ कस्तो छ भने म वर्किङ कल्चर भन्छु यसलाई चाहिँ। के त हाम्रो सेक्टरमा पैसा कमाउन नसकिने हो? होइन। हामीकै काम गर्ने मान्छेले लाखौँसम्म, 1 लाखसम्म पैसा कमाउँछ, 40-50 हजारदेखि 1 लाखसम्म कमाउँछ जुत्ता बनाउने मान्छेले। तर त्यहाँ के छ भनेदेखि उसले त्यो एक महिना कमायो भने अर्को महिना छिमेकी बिरामी हुन्छ, फलानुले कफी खान जाउँ भन्छ, फलानुको बर्थडे हुन्छ, फलानुको बिहे छ, पास्ने छ, धेरै कुरा छ।
फलानुको बिहे छ, यो छ,
अनि हिँड्ने बित्तिकै लिभिङ स्ट्यान्डर्ड भने यो रहन सहन चाहिँ एकदम खर्चिलो छ। फेरि अहिले चिया छाडेर कफी खानु पऱ्यो, होइन, अहिले फरक ठाउँमा जानु पऱ्यो। गर्दा गर्दै यहाँ खर्च दुईवटा हो, एउटा खर्च भयो त्यो दिन बरालियो पैसा आएन। विदेश गयो भने के भने स्वाट्ट 3 वर्षमा एकचोटि आउँदा बरालिने दिन मौका पऱ्यो भने विदेश गएपछि बास सकियो।
एक महिना डेढ महिना बराल लिन्छ फेरि फर्किन्छ।
विदेश गयो भने ओभर टाइम कसरी लिने, यहाँ गयो भनेदेखि टाइम कसरी पास गर्ने। अनि अर्को चाहिँ हाम्रो कार्यक्षमतालाई बढाउनु पर्ने छ, कार्यकुशलतालाई बढाउनु पर्ने छ भने वर्किङ कल्चरैभित्रै हो यो संस्कार संस्कृति। अब चाइनामा त्यही मान्छेले 100 जोडी जुत्ता बनाउँछ एउटाले भनेदेखि यहाँ त्यही मान्छेले 20 जोडी जुत्ता बनाउँछ। अनि त्यो टेक्नोलोजी फरक हो त भनेर हामी त्यो सबै टेक्नोलोजी ल्याउँछौँ, तर हेबिचुअलै छैनन् कि मान्छेहरू, काम गर्ने इन्ट्रेस्ट यो हुने कुरै होइन भन्ने छ। अनि अर्को यो कसरी बनाउने हो, यो नेपालमा भविष्य छ भन्ने कुरा बनाउनु पर्ने भयो क्या। अनि त्यहाँबाट बाहेकको अर्को चाहिँ संस्कार, फेरि संस्कार संस्कृति भने विदेश गएन मान्छे, कसैले भिजा लाएर विदेश गएन, +2 पास गरेछ भने कि त्यो क्यापेबल छैन, या कि आर्थिक रूपमा त्यहाँ पठाउनै क्यापेबल छैन, कि पढाइमा क्यापेबल छैन भनेर अब त विदेश नगए मान्छेको बिहे हुन छाडिसक्यो, ठुलो समस्या छ। त्यसलाई चाहिँ हामीले मानसिक रूपमा जस्तो मानसिक रूपमा चेन्ज ल्याएर आर्थिक रूपमा सक्षम बनाउनु पर्ने छ। त्यो दुईवटा गरिसकेपछि मात्रै। अनि जनशक्तिको समस्या छ। अरू त्यहाँभन्दा बाहेकको त एक दुईवटा अब हामीले लगभग लगभग यो बिजुलीमा चाहिँ 50% नै दिनु पर्थ्यो उत्पादनमा, त्यो मात्रै नभइकन सरकारले यो विद्युत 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 भनिरहेको छ, सरकारले जसरी किने उसरी बेच्न चाहेन क्या।
त्यहाँ पनि नाफा खान थाल्यो नि त सरकारले पनि,
होइन, वर्षायाममा जतिमा किन्छ त्यसमा, वर्षायाममा सस्तोमा किन्छ सस्तोमा देऊ, हिउँदमा महँगोमा किन्छ महँगोमा देऊ, त्यो त आम पब्लिकले मानिहाल्थे नि त, नाफा पनि हुन्थ्यो। अनि
किनभने हामीले कुनै बेला सस्तो पनि पाएको छ भनेर त
होइन, सस्तो पाउँदाखेरि अर्को हुन्थ्यो नि, के हुन्थ्यो भनेदेखि धेरै उत्पादन गर्नुपर्ने चिज या स्टक राख्न मिल्ने चिजहरू सबै सस्तो बिजुलीमा गर्थ्यौँ नि त हामी जस्ता मान्छे सबैजनाले। ओहो ल है, अब मङ्सिरदेखि चाहिँ महँगो हुन्छ भनेदेखि असोज र कार्तिक मुस्किल मरेर चलाउँथ्यौँ। अनि ल असारदेखि चाहिँ बिजुली सस्तो, धेरै सस्तो पर्छ भन्यो भनेदेखि अनि त्यहाँबाट जेठमा चाहिँ अलिअलि टाइट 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 गरेर असारमा चलाउँछौँ। कतिपय भने सिमेन्टको रडको कारखानाहरू जसको प्रोडक्सन कस्टै सबभन्दा धेरै विद्युतमा जान्छ, त्यहाँ त्यस्ता साथीहरूले त्यही अनुसारले गर्नुहुन्थ्यो होइन। यो चाहिँ जसरी जतिमा किने त्यतिमा बेच्ने मात्रै भए पनि पोलिसीले हुन त त्यसले फाइदा गर्छ।
र मेटेरियलको के छ सर, कसरी हामीले म्यानेज गरिराखेका छौँ? र मेटेरियल नेपालमै बनाउँछौँ कि अथवा र पनि बाहिरबाट ल्याउँछौँ हामी?
र मेटेरियल्स चाहिँ यस्तो छ, जुत्ताको कुरा गर्दाखेरि चाहिँ जस्तो हामीहरू प्रत्येक वर्ष प्रत्येकपल्ट र मेटेरियल्स विकास गरिरहेका छौँ। टोटलको 35% जति र मेटेरियल्स हामी बनाउँछौँ यहाँ, र हामीले 60 देखि 65% मात्रै र मेटेरियल्स नेपालमा बनाउन सक्छौँ, अरू चाहिँ विदेशबाटै ल्याउनुपर्छ सधैँका लागि। किनभने यदि सबै यहीँ बनाउने हो भने सानो पपुलेसन छ, ठुला मेसिन औजार ल्याउँदा त्यसलाई नाफामा लान सकिँदैन एउटा। अर्को चाहिँ विश्व बजारमा चलेका फेसनहरूलाई पनि ल्याइएन भनेदेखि जनतालाई चाहिने दुई तिनवटा जस्तो प्राइसका, क्वालिटीका, मोडेलका, फेसनका सबै चुज त दिनु पऱ्यो नि त। त्यो दिनलाई 65%सम्म चाहिँ हामी 3 वर्ष जतिमा पुर्याउन सक्छौँ। अब
हाम्रो नेपाली ब्रान्ड कहिलेबाट ग्लोबल ब्रान्ड बन्छ त सर? सम्भव छ यो?
सम्भव छ एकदम धेरै। अब यदि अब यो चरण हुन्छ, पहिलो चरणमा हामीले प्रडक्ट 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 बेच्ने भन्यौँ, अब हामीले ब्रान्ड बेच्नुपर्छ। अब हामीले यदि ब्रान्ड क्वालिटी सहितको बेच्न सकिएन भने प्रडक्टको एकदम चिप कम्पिटिसनले हामी सधैँ टिक्न सक्दैनौँ। हाम्रो लिभिङ स्ट्यान्डर्ड पनि बढ्दैछ नेपालीको पनि, त्यसो भएको कारणले इन्कम सोर्स बढाउन जरुरी छ। यसका लागि चाहिँ हामीले के छ भने पहिलो चाहिँ हामीले चाहिरहेको अहिले एउटा नेचुरल मेनुअल भनेर युरोप र अमेरिकातिर लगायतका ठाउँमा विकसित देशमा, अर्को चाहिँ आफ्नत्व नेसनलिजम या आफ्नत्व ग्रहण गर्नलाई हामी जहाँ जहाँ गएका छौँ नेपालीहरू गएको ठाउँबाट ब्रान्डिङ गर्नुपर्छ। त्यो रनसुजले चाहिँ सुरु गरिरहेको छ अब होइन। अनि थुप्रै अब एउटाले गरिसकेपछि अरूले पनि गरिहाल्छन्, हामी ब्रान्डसहित विदेश जानुपर्छ।
यो ब्रान्ड स्थापित गर्न कतिको सहज छ त अहिले?
यो ब्रान्ड चाहिँ कस्तो छ भने एउटा विश्वको परिवेशमा र अर्को नेपालको परिवेशमा अलि अविकसित देशहरूमा चाहिँ ब्रान्ड सुरु गर्न सजिलो छ र त्यसलाई टिकाइराख्नलाई मेहनत गर्नुपर्छ। अनि अलि विकसित देशहरूमा चाहिँ सुरु गर्न गाह्रो छ, विश्वसनीय तरिकाले ब्रान्ड स्थापित गरिसकेपछि स्थापित गराइराख्नलाई सजिलो छ। नेपालीहरू चाहिँ एकदम चेन्जेबल छन् र नयाँ त अब अहिलेको त चुनाव सुनाव सबैको सिनारियो हेर्दैछौँ हामी, नयाँलाई असाध्यै छिटो टेस्ट, एकदम फ्रिक्वेन्टली चेन्ज टेस्ट होइन, टेस्ट चेन्ज गर्न चाहन्छन्। त्यसो भएको कारणले ब्रान्डलाई चाहिँ स्थापित गरेर हामीले चाहिँ मोडेललाई या चलिरहेको मोडेललाई चाहिँ टेस्ट गर्नलाई चेन्ज गराउनुपर्छ। हामी फेन्सी प्रडक्ट बेच्ने भएको कारणले हामी असाध्यै फेसनसँग पनि अपडेट हुन जरुरी छ र ब्रान्ड स्थापित गर्न त्यति सजिलो छैन, तर मेहनत गर्दा सम्भव छ।
अब हामी जुत्ता निर्यातको कुरा गरिरहेछौँ, तर हाम्रो बजारमा अहिले पनि छ्याप छ्याप्तै चाइनिज जुत्ताहरू फाला फाल्छन्। किन हामीले नेपालीले आफ्नै स्वदेशी जुत्ता किन नलाएको? गुणस्तर नपुगेर अथवा महँगो भएर, के कारणले गर्दा त्यो पाउनुहुन्छ?
अब एउटा यो तपाईँलाई अलि भित्रको कुरा भन्छु म। आज नेपालमा चाइनिज जुत्ताहरू धेरै छ्यापछ्याप्ती छैनन्। तपाईँको अहिलेको पहिलो प्रश्नसँग हामीले हाम्रो प्रडक्टको ब्रान्ड स्थापित गरेर सबैले खोजेको क्वालिटी सहितको विश्वस्त गराउन नसकेर, हाम्रो क्वालिटी छ, प्रडक्ट राम्रो छ, त्यो कुरा विश्वस्त गर्न नसकेर कतिपय तपाईँले भनेका चाइनिज ब्रान्डहरू नै नेपालमा बनाएर बेच्छन्, बिक्री हुन्छन्। त्यो चाहिँ किन भनेदेखि त्यो चाइनिज ब्रान्ड भयो भने क्वालिटी राम्रो छ, सबै थोक छ, त्यो बेचे भएपछि मान्छेले आइडेन्टिटी छ भनेर। नत्र नेपालमा अब 80%भन्दा बढी चाहिँ नेपालमै बनेको जुत्ता चप्पल के अरे खपत हुन्छ र 90%भन्दा बढी चाहिँ हुनु हुँदैन। किन हुनु हुँदैन भने यदि 90%भन्दा बढी नै नेपाल के अरे यहाँबाट उत्पादन हो भने हामी फेसनसँग, मोडलसँग, क्वालिटीसँग, टेक्नोलोजीसँग नै अपडेट हुँदैनौँ। अलिअलि चाहिँ बाहिरी प्रतिस्पर्धा पनि हामीले फेस गर्नुपर्छ।
कत्रो छ नेपालमा जुत्ताको बजार चाहिँ कत्रो छ
जुत्ताको बजार नियर एबाउट 10 करोड जति नेपाली बजार छ। 10 करोड जोडी जुत्ता चप्पल, 10 करोड जोडी जुत्ता चप्पलको नेपाली बजार छ वार्षिक।
जोरको वार्षिक?
अनि हामी यो साल अलि बढी झन्डै करोड जोडी जति जुत्ता चप्पल निर्यात गर्न कोसिस गरिरहेका छौँ। 11 करोड जति भयो। त्यो 11 करोडमा आजका मितिमा त 8 करोड 9 करोडभन्दा बढी नेपाली जुत्ता चप्पलको खपत छ।
1-1.5 करोड अहिले बाहिरबाट आइरहेछ।
1 करोड 1.5 करोड जति बाहिरबाट आएछ र हामीले 70 लाखभन्दा बढी चाहिँ बाहिरबाट ल्याउनुपर्छ सधैँ। त्यो चाहिँ छोड्नुपर्छ, किनभने त्यसले हामीलाई अवेरनेस गराउँछ। हामी जस्तो सबै सुविधा सम्पन्न देश होइनौँ, त्यसो भएको कारणले प्रतिस्पर्धी क्षमता बढाउँछ।
अब आफ्नै स्वदेशी उत्पादनको विकास गर्नको लागि सबैको मनमा जिब्रोमा नेपाली ब्रान्ड नै कसरी ल्याउन सकिन्छ र के गर्दा चाहिँ अब नेपाली ब्रान्डको चाहिँ बजार बढ्छ?
अब हाम्रो दोस्रो, अब हामी उत्पादनमा धेरै तरिकाले लागिसक्यौँ, सफल भइसक्यौँ। अब हाम्रा उत्पादन जनता समक्ष पहिचान गराउनु पर्नेछ। त्यो पहिचान गर्ने भनेको ब्रान्डिङ हो। ब्रान्डिङ भनेको एउटा आफ्नो क्वालिटी राम्रो बनाउने, त्यो क्वालिटी जस्तो छ जस्ताको त्यस्तै जनतामा म्यासेज पुर्याउने, म्यासेजभन्दा अगाडि सर्वसुलभ रूपमा जहाँ कहाँ पनि पाउने बनाउने, त्यो तिनवटा कुरा गर्नुपर्ने छ। हामी त्यो जहाँ पनि पाउने भन्दा अगाडि नै हाम्रो जुन क्वालिटी जुत्ता छ, जुन मोडलमा पनि हामी अपडेट छौँ, फेसनमा पनि अपडेट छौँ, क्वालिटीमा पनि अपडेट छौँ र त्यसलाई प्रतिस्पर्धी प्राइजमा पनि छौँ, त्यो कुरो आम पब्लिकमा पुर्याउन सकेका छैनौँ, आम उपभोक्तामा पुर्याउन सकेका छैनौँ। त्यो नै हाम्रो एउटा च्यालेन्ज हो र अब त्यो नै हाम्रो अहिले मुख्य बाटो हो।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि हाम्रो कुरा, मेरो कुरा राख्न दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले बजेटले समेटेको उत्पादनमूलक उद्योग र फुटवेयरको नेपालको अवस्था र सम्भाव्यताको विषयमा नेपाल फुटवेयर एसोसिएसनका निवर्तमान अध्यक्ष रुद्र न्यौपानेसँग कुराकानी गऱ्यौँ। आजलाई बजेटका कुरा यति नै।